गाइस, चटपटी पनि रेडी भइसक्यो, अब जाँदा हुन्छ। घामले सबै फेस पनि देख्दैन, अलिअलि हिँड्छु। यहाँनिर नि कस्तो गर्मी छ। अब फ्यान चलाउँदै कुल्फी त खानुहुन्न। 40 रुपियाँ बोक्थेँ, 30को चटपटीलाई, यो 10को भुजियालाई। मेरो फेस पनि पुरै कालो देखिएको छ होला नि घामले गर्दा। आमामामा। यहाँनिर त अलिकति यसो यहाँनिर अन्त यतानिर यस्तो छ। म अब क्रिसमसको दिन चर्चमा पनि तपाईँहरूलाई देखाउँछु भिडियो बनाएर। अनि हामी जापान जाँदाखेरि सबैको भिडियो बनाएर देखाउँछौँ तपाईँहरूलाई। अनि सायद तपाईँलाई राम्रो लाग्यो नराम्रो भने तर लाइक र सब्सक्राइब चाहिँ प्लिज गरिदिनु होला है। हुन्छ। यहाँनिर चाहिँ धेरै धेरै छ। अब यो भनेपछि मेरो सबैको भरे बनाउँछु। अनि मामा घर गएको पनि बनाउँछु एउटा एक दुईवटा त। अनि त्यस पछाडि हुन्छ, त्यति बनाएपछि त हुन्छ होला। तर लाइक र सब्सक्राइब गर्न पनि यति मिहिनेत गर्छु, तर तपाईँले मेरो भर्खर 5 मात्र छ सब्सक्राइब, अब 9 दिन पछाडि 10 हुनुपर्छ नि। अनि म पनि प्लिज प्लिज, म त्यत्रो जिद गरेको होइन, तर पनि एकचोटि त बनाइदिइहाल्नु न, हुन्छ। हेर्नु, एउटी मेरो बर्थडे भन्दै आउन थाली। हो, तिम्रो वैशाख 1 गते हो फेरि होइन? फेरि कसले भन्यो तिम्रो भोलि बर्थडे हो? हेलो भनौँ गाइजहरूलाई। खै घाममा देखिदिन।
औ, भोलि बर्थडे हो।
हो र? तिमी त असोजमा पो हो त। कसले भन्यो तिम्रो भोलि बर्थडे हो भनेर?
मुस्कानले।
हँ?
मम्मीले।
मम्मीले? झुट बोल्नु भयो होला तिम्रो मम्मीले।
त मेरो मम्मीले।
असोजमा पो हो तिम्रो बर्थडे त।
असोज भोलि 1 गतेमा पो त हो त नि दसैँ।
1 गते अरे हौ गाइस, यसले भने कि वैशाख 1 गते दसैँ अरे। ताली पड्काइदिनु न त यसको लागि। खै यसको नाम कि दुईटा छ। यो मेरो बहिनीको नाम, बहिनी जस्तै हो तर बहिनी होइन। के हो यतै त? यसको नाम चाहिँ मैले चाहिँ होइन, एक दुईवटा दिदीले राख्नुभएको थियो, पुतली। आइज, हात पकार्दा पकार्दै गयो। अब अहिलेको लागि त यति नै है। So guys,